नमस्ते विद्यार्थी साथी भाइ बहिनीहरू, हाम्रो युट्युब च्यानल लाइफलाइट एजुकेसनमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी एसईई क्वेसन नम्बर 3 मा सोधिने प्रश्नको सोलुसन गर्छौँ। प्रश्न नम्बर 3 कुन पाठबाट सोधिन्छ? पाठको नाम छ वृद्धि र ह्रास। वृद्धि र ह्रासबाट क्वेसन हामीले एउटा लिएको छौँ। के छ? तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ए नम्बरमा छ सूत्र भिटीले भिटी बराबर V0 into 1 minus R by 100 to power टीमा V0 भनेको के हो? बी नम्बरमा एउटा सहरको जनसङ्ख्या वार्षिक 5% को दरले वृद्धि हुँदा 40,000बाट 44,100 हुन कति वर्ष लाग्छ? सी नम्बर छ कुनै मेसिनको मूल्यमा वार्षिक 10% ले ह्रास हुन्छ भने रु 3 लाख पर्ने मेसिनको मूल्य एक वर्षमा कति हुन्छ? ल एकपल्ट क्वेसन बुझ्नु। ल हेर, सूत्र भिटी बराबर V0 हैन, भिटीले के जनाउँछ? टी वर्ष पछिको मूल्य। भिटीले जनाउँछ टी वर्ष पछिको मूल्य, V0 ले जनाउँछ सुरुको मूल्य, अनि आर ले जनाउँछ रेट, मेसिनले कति रे बढेको छ, अनि टी ले समय। बी नम्बरमा के छ? एउटा सहरको जनसङ्ख्या वार्षिक 5% को दरले वृद्धि 40,000, यो 40,000 हुन्छ सुरुको जनसङ्ख्या, अनि 44,100 हुन्छ टी वर्ष पछिको जनसङ्ख्या, अनि आर भनेको वृद्धि दर। सी नम्बरमा कुनै मेसिनको मूल्यमा वार्षिक 10% ले ह्रास हुन्छ भने रु 3 लाख पर्ने मेसिनको मूल्य एक वर्षपछि कति हुन्छ भनेको 3 लाखलाई सुरुको मूल्य भन्छ, मेसिनको सुरुको मूल्य। टाइम कति छ? एक वर्ष, अनि ह्रास दर कति छ? 10%। अब यो क्वेसनको हामी स्टेप बाई स्टेप सोलुसन गर्छौँ। क्वेसन हामी अघि नै बुझिसकेको थियौँ। अब यो क्वेसनको हामी कम्प्लिट सोलुसन गरेर यहाँ हेराएछौँ। अब स्टेप बाई स्टेप यो सोलुसन बुझ्छौँ। ए नम्बरमा के मागेको छ? सूत्र भिटी बराबर V0 into 1 minus R by 100 to power टीमा V0 भनेको के हो? त समाधान लेखौँ। V0 भनेको सुरुको मूल्य जनाउँछ। V0 भनेको के रे? सुरुको मूल्य जनाउँछ। बी नम्बरमा गिभन पहिला टेबल के दिएको छ? सुरुको जनसङ्ख्या कति छ? 40,000। वृद्धि दर कति हो? 5%। टी वर्ष पछिको जनसङ्ख्या, बढेको जनसङ्ख्या कति हो? 44,100। अनि समय हामीले मागेको समय टी टाइम बराबर वाट। सूत्र के छ हाम्रो? पीटी को बढेको जनसङ्ख्या निकाल्दा P into 1 plus R by 100 to power T, जसमा पीटी भनेको बढेको जनसङ्ख्यालाई जनाउँछ, अनि पी भनेको इनिसियल पपुलेसन सुरुको जनसङ्ख्यालाई जनाउँछ, अनि आर भनेको ग्रोथ रेट, अनि टी भनेको समय। अब भ्यालुहरू राखौँ। पीटी को मान कति छ? 41,100। पी को मान कति छ? 40,000। 1 प्लस आर को मान कति छ? 5 बाई 100। अनि टी हामीले मागेको छ, टी जस्ताको त्यस्तै लेख्ने। अब हेरौँ, यो 40,000लाई यो साइड लाउँदा, यो साइड मल्टिप्लाईमा छ, यो साइड आउँदा के भइहाल्छ? डिभाइडमा। यहाँ यो साइड के बच्छ? अब यसलाई सोल्भ गरौँ। 100 इन्टु 1 100, एक सयमा 5 जोड्दा कति हुन्छ? 105 बाई 100 होल पावर टी। अब ल माथिको दुईटा जिरो तलको दुईटा जिरो क्यान्सल भयो, माथि बच्यो 441 अनि तल 400 बराबर। अब 105 र 100मा 5ले डिभाइड गर्दा कति हुन्छ? 5 दुना 10, 5 अनि 5 एकाम 5 21, अनि 100मा 5ले डिभाइड गर्दा कति हुन्छ? 20। ल होल पावर टी त छँदैछ। अब हेरौँ 421 कतिको स्क्वायर हुन्छ? 21को, अनि 400 कतिको? 20को। त 21 बाई 20को हामी होल स्क्वायर लेख्यौँ। यसको अर्थ के भयो कि 21को स्क्वायर गर्दाखेरि कति हुन्छ? 441, र 20को स्क्वायर गर्दाखेरि कति हुन्छ? 400 बराबर 21 बाई 20को होल पावर टी। अब हेर, यहाँ हामी घाताङ्कको नियम प्रयोग गर्थ्यौँ। एउटा नियम हामी के पढेको थियौँ घाताङ्कमा कि ए को पावर एम बराबर ए को पावर एन छ भने एम बराबर एन हुन्छ। हामीले यहाँ यही रुल अप्लाई गरेको छौँ। हेर, यो भइहाल्यो ए अनि यसको पावर एम, अनि यो पनि ए को पावर एन भनेको यहाँ कतिले छ? टीले। सो अब हेर, बेस बेस बराबर छ भने पावर के हुन्छ? इक्वल हुन्छ। पावर के हुन्छ? इक्वल। सो टी बराबर कति हुन्छ? 2 वर्ष। तसर्थ अब उक्त सहरको हैन, 2 वर्षपछि उक्त सहरको जनसङ्ख्या कति बढेर हुन्छ अरे? 44,100 भनेको त्यो सहरमा 200 बढेर 2 वर्षपछि बढेर जनसङ्ख्या 44,100 हुन्छ। अब सी नम्बरको हेर के भनेको छ, कुनै मेसिनको मूल्यमा वार्षिक 10%ले ह्रास हुन्छ भने रु 3 लाख पर्ने मेसिनको मूल्य एक वर्षपछि कति हुन्छ? पहिला गिभन टिपो के त मेसिनको अहिलेको मूल्य, अहिलेको मूल्यलाई भी जिरोले डिनोट गर्छ, भी जिरो बराबर हो 3 लाख। समय कति छ? एक वर्ष। ह्रास दर कति हो? 10%। ह्रास दर कति हो? 10%। एक वर्षपछिको मूल्य यसलाई के लेख्नुहुन्छ? भिटी वा भी वान बराबर के हुन्छ भन्दा V zero into one minus R by hundred to power T. भ्यालुहरू अब राखौँ। भी जिरोको भ्यालु कति छ? 3 लाख। वान माइनस आरको भ्यालु कति हो? 10% बाई हन्ड्रेड। ल अब यसको क्यालकुलेसन गरौँ, कति हुन्छ? एक सय इन्टु एक, एक सय, एक सयबाट दस घटाउँदा कति हुन्छ? 90 बाई एक सय, पावर वान नलेख्दा पनि हुन्छ। अब इक्वल टु 3 लाख इन्टु अब नब्बेमा सयले डिभाइड गर्दा कति हुन्छ? 0.9। क्यालकुलेटरमा गर्ने। अब 3 लाख गुन्ने 0.9, अब 3 लाखमा 0.9ले मल्टिप्लाई गरौँ, क्यालकुलेटरमा गर्ने है त कति हुन्छ? 2,70,000। अब यो क्वेसन पनि भयो, लास्टमा एन्सर लेख्ने। तसर्थ उक्त मेसिनको मूल्य एक वर्षपछि घटेर रु 2,70,000 हुन जान्छ। ल यो फेरि इम्पोर्टेन्ट क्वेसन है, 3मा प्राय यस्तै टाइपका क्वेसनहरू सोधिन्छ, एकपटक राम्ररी हेर्नु होला क्वेसनहरू र पढेर जानु, राम्रो अङ्क छ। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।